क्यान्सरको समस्या एकदमै ठुलो बर्डनको रूपमा नेपालमा छ भन्ने कुरा चाहिँ देखाउँछ। त्यस्तै अब हामी कसरी अब क्यान्सरलाई चाहिँ एड्रेस गर्न सक्छौँ भन्ने कुराहरूमा के कुराहरू विज्ञबाट धेरै कुरा आइसकेको छ। सबभन्दा पहिला त प्रिभेन्सनको कुरा नै हुन्छ, त्यसमा अर्ली डिटेक्सन र डायग्नोसिसको कुरा हुन्छ, ट्रिटमेन्ट हुन्छ र थर्डमा चाहिँ प्यालिएसनको कुरा हुन्छ। त्यस कारणले हामीले सबभन्दा पहिला क्यान्सर लाग्नै नदिनलाई चाहिँ के गर्ने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसमा लाग्नै नदिनलाई के गर्ने, एउटा अवेरनेस क्याम्पेन गर्ने, के गर्ने अब त्यस पछाडि स्क्रिनिङ गर्ने होइन। अब यो चाहिँ प्रिभेन्सनको पाटोमा चाहिँ जान्छ र प्रिभेन्सनको पाटोमा अहिले हामीले कुरा गर्दै गएको एउटा इम्पोर्टेन्ट कुरा के छ भनेदेखि हाम्रो नेपालमा सबभन्दा कमनली भएको क्यान्सर एउटा सर्भाइकल क्यान्सर छ, जसको प्रत्यक्ष कारण भनेको ह्युमन प्यापिलोमा भाइरस चाहिँ यसको पोजिटिभ एजेन्ट हो भनेर प्रुफ छ। त्यसलाई चाहिँ भ्याक्सिन हामीले हाम्रो भ्याक्सिनको सेड्युलमा हाल्न सक्यौँ भनेदेखि यसले पक्कै काम गर्छ। हेपाटाइटिस बीको भ्याक्सिन त हाम्रो सेड्युलमा छ, त्यो र ह्युमन प्यापिलोमा भाइरसको चाहिँ हामीले चाहिँ भ्याक्सिनलाई चाहिँ आम जनतालाई दिन सक्यो भने पनि यसले धेरै प्रिभेन्सनमा काम गर्छ भन्ने कुरामा हामी हाम्रो सरकारको तर्फबाट सजग छौँ।
क्यान्सर लाइफस्टाइल मोडिफाई गरेर रिस्क फ्याक्टर हटाउन सके हामीले रोक्न सक्दो रहेछौँ। र क्यान्सरको चुरो कुरो भनेको के रहेछ भने अर्ली डिटेक्सन, अगाडिको अवस्थामा पत्ता लगाउनु। जति अगाडिको अवस्थामा पत्ता लाग्यो त्यति नै हामीले निको पार्ने उपचार दिन सक्ने भयो। अब त्यसको लागि के गर्नु पर्यो त, हामीले अगाडि पत्ता लगाउन मान्छेलाई अवेर बनाउनु पर्यो, सचेत गर्नु पर्यो होइन, प्रिभेन्सनको मेथडहरू लाउनु पर्यो, स्क्रिनिङ गर्नु पर्यो। अब यो तिनटै चिज गरेर रोग अगाडिको अवस्थामा पत्ता लागेपछि उपचार त दिनै पर्यो होइन, उपचार दिनुपर्ने भएको भएर ट्रिटमेन्ट फेसिलिटी बढाउनु पर्यो। त्यही भएर आज हामी सबैले महसुस गरेको यो स्क्रिनिङ, अवेरनेस, ट्रिटमेन्ट फेसिलिटी बढाउने, क्यान्सरलाई कसरी स्क्रिनिङ गर्ने, कहाँबाट गर्ने भन्ने गाइड गर्नलाई चाहिँ एउटा रणनीतिको हामीले चाहिँ एकदमै आवश्यकता महसुस गरेको छौँ।